के तपाईँ आफ्नो जीवन परिवर्तन गर्न दिनको केवल 11 मिनेट दिन सक्नुहुन्छ? नमस्कार मित्रहरू, यदि तपाईँ दिनको केवल 11 मिनेट आफ्नो लागि निकाल्न सक्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। आज म तपाईसँग एउटा यस्तो सरल तर एकदमै प्रभावकारी अभ्यास सेयर गर्दैछु जसले हजारौं मानिसहरूको सोच, आत्मविश्वास, ऊर्जा र जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गरेको छ। यदि तपाईले यो अभ्यास लगातार 21 दिनसम्म गर्नुभयो भने तपाई आफैले आफ्नो सोच, शरीर, भावना, व्यवहार र परिणाममा आश्चर्यजनक परिवर्तन अनुभव गर्न सक्नुहुन्छ। अब प्रश्न उठ्छ, यी 11 मिनेटमा के गर्ने? तपाईले कुनै एउटा निश्चित समय रोज्न सक्नुहुन्छ। बिहान 11 बजेदेखि 11 बजेर 11 मिनेटसम्म वा दिउँसो 1 बजेदेखि 1 बजेर 11 मिनेटसम्म वा रातिको 11 बजेदेखि 11 बजेर 11 मिनेटसम्म। यो मुख्य कुरा समयभन्दा पनि नियमितता हो, कन्सिस्टेन्सी हो। अब यो 11 मिनेटको पहिलो चरणको 3 मिनेट, पहिलो सुरुवातको 3 मिनेटमा आफ्नो लक्ष्य लेख्नुहोस्। हल्का प्रेरणादायी वा ध्यानमय सङ्गीत बजाउनुहोस्। अब तपाईको जीवनको सबैभन्दा ठुलो लक्ष्य सोच्नुहोस् र कागजमा लेख्नुहोस्, कापीमा वा डायरीमा, तर एकदमै विशेष तरिकाले, भविष्यमा हुने कुरा भनेर होइन, अहिले नै पुरा भइसकेको जस्तो लेख्नुहोस् वर्तमान कालमा। उदाहरणको लागि, म सफल व्यवसायी बनेको छु, धन्यवाद परमात्मा, धन्यवाद विश्व ब्रह्माण्ड। म स्वस्थ, ऊर्जावान र खुसी जीवन बाँचिरहेको छु, धन्यवाद। जति छोटो, स्पष्ट र भावनाले भरिएको हुन्छ त्यति नै प्रभावकारी हुन्छ। सो पहिलो चरणमा हल्का एकदमै डिभाइन म्युजिक बजाउनुहोस् र सोचेर आफ्नो इन्टेन्सन लेख्नुहोस्, जीवनको उद्देश्य लेख्नुहोस् 1 देखि 3 मिनेटभित्र। दोस्रो चरणमा त्यो एक पटकदेखि लिएर 10 पटकसम्म त्यसलाई पढ्नुहोस्, दोहोऱ्याउनुहोस् त्यो इन्टेन्सनलाई। आफूले लेखेको वाक्यलाई कम्तीमा 10 पटक ठुलो विश्वास, उत्साह र मुस्कानका साथ दोहोऱ्याउनुहोस्, त्यसलाई पढ्नुहोस्, महसुस गर्नुहोस् कि तपाईँले आफ्नो लक्ष्य वास्तवमै प्राप्त गरिसक्नु भएको छ। अब आउँछ तेस्रो चरण। तेस्रो चरणमा लगभग 1 मिनेटमा हामी 10 पटकसम्म पढिसकेका हुन्छौँ। तेस्रो चरणमा 4 मिनेट जतिको एउटा प्रेरणादायी भिडियो, एकदमै मोटिभेसनल हाई एनर्जीवाला 4 मिनेटसम्म कुनै हाई एनर्जीवाला भिडियो हेर्नुहोस् वा सकारात्मक अडियो सुन्नुहोस्। यस्तो भिडियो वा अडियो छान्नुहोस् जसले तपाईँको ऊर्जा बढाओस्, आत्मविश्वास जगाओस् र तपाईँलाई कार्य गर्न प्रेरित गरोस्।
4 मिनटसम्म, याद गर्नुहोस्, 3 देखि 4 मिनटको। अब चौथो चरणमा 2 मिनट जतिको समय सेलिब्रेसनमा लगाउनुहोस्, उत्सव मनाउनुहोस्। कस्तो उत्सव? अब आफ्नो सफलता भएको जस्तो गरी खुसी व्यक्त गर्नुहोस्। र जब हामी सेलिब्रेसन गर्छौँ, के गर्छौँ? नाच्छौँ, डान्स गर्छौँ। सो नाच्नुहोस्, मुस्कुराउनुहोस्, ताली बजाउनुहोस् वा मनमा नै उत्सव मनाउनुहोस्। शरीरमा सकारात्मक ऊर्जा ल्याउनुहोस्। अब तपाईँले भन्नुहोला, सर कहाँ 11 बजे, म त अफिसमा हुन्छु, काम गरिराखेको हुन्छु। बहाना कुनै पनि नबनाउनुहोस्। वासरुममा जानुहोस्, इयरफोन लगाउनुहोस्, म्युजिक बजाउनुहोस् र मस्तले त्यो सेलिब्रेसन गर्नुहोस्। 2 मिनटको सेलिब्रेसन पछि अब आउँछ पाँचौँ चरण, जुन कि अन्तिम लास्ट 1 मिनेट, 1 मिनेट एकदमै इम्पोर्टेन्ट हो। त्यति बेला भिजुअलाइज गर्नुहोस्। सट्ट बस्नुहोस्, आफ्नो आँखा बन्द गरेर शान्त बन्नुहोस् पहिला। र यो मेनिफेस्टेसन मुद्रा, यो मुद्रा मेनिफेस्टेसन मुद्रामा आफ्नो लक्ष्य पुरा भएको स्पष्ट चित्र मनमा बनाउनुहोस्। त्यस सफलतासँग जोडिएको आनन्द, गर्व, आत्मविश्वास र कृतज्ञता गहिरोसँग महसुस गर्नुहोस्। त्यो भिजुअलाइजेसन शान्त भएर आँखा बन्द गरेर पुरा 1 मिनेटसम्म गर्नुहोस्। याद राख्नुहोस्, विचार परिवर्तन भयो भने भावना परिवर्तन हुन्छ र भावना परिवर्तन भयो भने व्यवहार परिवर्तन हुन्छ, व्यवहार परिवर्तन भयो भने परिणाम पनि परिवर्तन हुन थाल्छ। त्यसैले आजैदेखि यो 11 मिनेटको अभ्यास सुरु गर्नुहोस्। लगातार 21 दिन अभ्यास गर्नुहोस् र आफ्नो जीवनमा आएको सकारात्मक परिवर्तन आफै अनुभव गर्नुहोस्। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरू र परिवारसँग सेयर गर्नुहोस् र यस्तै प्रेरणादायी भिडियोहरूका लागि हाम्रो कोच नेवल चौधरी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। स्वस्थ रहनुहोस्, सकारात्मक रहनुहोस्, आफ्नो उत्कृष्ट जीवन निर्माण गर्नका लागि निरन्तर अघि बढिरहनुहोस्। यहाँहरूको जीवन सधैँ खुसीले भरियोस्, उमङ्गले भरियोस्, सबका मङ्गल हो। धन्यवाद।